उसले त सोध्यो भने लन्ठा भन्छ। तुङ के भन्छ बाबु, मलाई भन्न आउँदैन, खालि तुर्गा तुर्गा भन्छ।
2857 लाङलो सोनाम लोसारको पावन अवसरमा यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार अनि फ्याफुल्ला। आज हामीले यहाँहरू सामु विशेष तर फरक धारको कार्यक्रम प्रस्तुत गर्दैछौँ। ख्याल ठट्टा रमाइलोको माध्यमबाट तामाङ समुदायको गोइलो अर्थात् वेशभूषाको प्रवर्धन गर्ने उद्देश्यले यो कार्यक्रम तयार गरिएको हो। यति बेला तामाङ समुदायको घर आँगनमा सोनाम लोसारको तामझाम देख्न सकिन्छ। गाउँ बस्तीमा विभिन्न सांस्कृतिक कार्यक्रमहरू आयोजना भइरहेका छन्। मुसा वर्गलाई विदा गरेर लाङलोको स्वागत गरिरहेका छन् तामाङ समुदायले। यही अवसरमा हामीले यहाँहरूलाई मनोरञ्जन दिलाउनका लागि यो छोटो ठटौली कार्यक्रम प्रस्तुत गरेका छौँ। प्राविधिक रूपमा अवश्य नै कमी कमजोरीहरू त छन् नै, सुनेर हामीलाई अवश्य नै कमेन्ट गर्नुहोला। तामाङ समुदायमा हास्य कलाकारको रूपमा आफ्नो परिचय स्थापित गर्दैछिन् अनिता नेगी तामाङ अर्थात् माम। हामी उहाँको नातिनीहरूसँग अनि मामसँग ठट्टा गर्नका लागि अनिता नेगी तामाङको क्लोथिङ इन नेपालको कार्यालय नयाँ बजारमा पुगेका थियौँ। हामीले तयार गरेको यो सामग्रीमा कुनै थपघट नगरी जस्ताको तस्तै यहाँ माझ प्रस्तुत गरेका छौँ।
तामाङ समुदायमा चर्चित गायिका
भनेर के जिस्काउनु भयो नाति?
भनेर नभनौँ होला, किन भन्दाखेरि तर गायिकाहरूले गाउने गीतमा धेरैभन्दा धेरै कमेडी गर्ने, साह्रै हँसाउने माम अनिता नेगी हुनुहुन्छ। सर्वप्रथम यहाँलाई स्वागत छ।
लासु नाति
माम बाहिर को आगे आउनुभयो कि हेरिरहनु भएको छ नि त?
आगे होइन बाबु, हेर न त्यो बत्ती लयात के देखाएको एउटा नातिले वल्ली पल्ली गरेर हेर्छ। बाबु यहाँ त धेरै उज्यालो नदिएको है, मामु यहाँ लुगा फेरि मिलेको छैन, यो धेरै उज्यालो नदिएको है यतातिर नाति।
माम यो कतिजना आखेको नातिनी हो यो?
ए कस्तो नाति है, आगे पनि कति
अनि तिनजना नातिनी छ, अनि एउटैको हो कि अलग अलग भनेको नि?
नानी आखे कतिवटा भनिदेऊ त नानी, कतिवटा छ? कतिवटा छ? आखे कतिवटा छ मेमे घरमा?
घरमा 4-5 जना।
यो नातिनीहरू ठिक छैन नाति, आखे त एउटा मात्रै हो, त्यही डल्ले बुढा एउटा मात्रै छ, धेरै छैन नाति, एउटा मात्रै छ मेरो त।
ए एउटै मात्र हो?
एउटा मात्रै।
अनि नातिनी त तिन तिनजना छ त आखे माम?
यिनीहरू यो नानी चाहिँ अमेरिकामा जाँदाखेरि एउटा अफ्रिकन भेट भएको थियो, दाजु बनाएको हो, कति ठुलो ठुलो सुनेर आएछ।
माम अनि अफ्रिकनसँग लभ परेर यो नातिनी जन्मेको?
होइन होइन नाति होइन, के अरे त्यो के अरे अफ्रिकनी भेट भएको मैले दाजु बनाएको थियो, अनि त्यसपछि उतैबाट एउटा बहिनी एउटा नानी चाहिँ यतातिर नेपालमा ल्याइदिएको छ। हेर्नु त कति राम्री छ तामाङ ड्रेसमा मेरो नातिनी, हेर्नु त।
अनि यिनी चाहिँ
यिनी त हेर्नु न कति मक्क परेको नातिलाई हेरेर। यसो चाहिँ मस्किने बानी छ कि फेरि धेरै हेरेर केटा मान्छे त देख्न हुँदैन, दाँत जाँत झम्मा हेर्नु न, आज त दाँत पनि माझेको रहेछ।
आज चाहिँ नाति मामले आज मलाई बोलाएछ भनेर माझेको जस्तो लाग्यो उहाँले।
खै यसको त यस्तै हो बाबु।
अनि यो नातिनी चाहिँ अनि मामको कहाँ जाँदाखेरि अनि लभ परेर बिहा यो नातिनी
पर्दैन नाति मेरो। यो मेरो सक्कली नातिनी हेर्नु त कति राम्री छ है। यसपालि त्यस्तो कता यताउति जाँदाको होइन, यो घर गयो नाति।
ए घरकै।
यताउति जाँदाको होइन, मेरो घरको नाति।
अनि माम, अब अर्को एउटा नातिनी बाँकी रहेछ।
हजुर, यो पनि यताउतिको होइन, तपाईँले फेरि सोधिहाल्नुहुन्छ।
होइन, यो चाहिँ अनि यिनीहरू दुईजना भन्दा अलि अनुहार फरक छ, अनि न अर्कै आँखेको हो कि भनेको नि।
यसको
यो चाहिँ जङ्गल जाँदाखेरि आँखेसँग भेट भएर त्यही बेलामा जन्माएको हुनाले माम।
अब यो चाहिँ राजेश हमालको भनेर के भन्नु,
मामको कुनै खस्यो त अनि।
मैले झुटो बोलेँ कि क्या हो, भोलि पनि झऱ्यो होइन भनेर। यो चाहिँ यस्तो हो, यो चाहिँ अलि उज्यालोको बत्ती बल्दै खेलेको नाति।
त्यही भएर
अलिकति फुर्सदले मिलाएको, यसलाई चाहिँ बनाएको, नाक पनि जम्मै मिलाई मिलाई बनाएको न।
ए त्यही भएर त्यति धेरै राम्रो, त्यति धेरै जन्मेको भनेपछि
कोही लोर्स्यो नि म बेलाको नातिनीहरू छ।
यिनी चाहिँ लोड सेडिङको बेलामा परेको।
तर मेरो सबभन्दा राम्रो सबै एकदम ज्ञानी पढेको नातिनी, धेरै पढेको जम्मै, मेरो पैसा धेरै कमाउने नातिनी।
ए लोड सेडिङमा परेर हो कि?
हेर्नु त यी आज यस्तो राम्रो सुन पनि उसैले कमाएर।
साँच्चै माम, यो यसको चाहिँ नाम के अरे? त्यसको चाहिँ नाम
यसको नाम तिमी भन्थ्यौ त नानी, यसको नाम के हो रे? अस्ति त उसले त सोध्यो भने लन्ठा भन्छ।
माम के यो के त्यो नातिनीले चाहिँ त्यो मिलाई मिलाई बनाएको नातिनी चाहिँ लन्ठा भन्छ अरे?
हजुर,
त्यो भने चाहिँ के रहेछ माम? त्यो भने चाहिँ
यसको नाम चाहिँ खासमा कण्ठा हो नाति है, कण्ठा भन्छ यो चाहिँ। अनि यसलाई भन्नै आउँदैन, अब कोही कोहीलाई सत्तै फुर्दैन नि त। जस्तै अब मलाई पनि एउटा तामाङ भाषामा त्यो आदुवा छ नि बाबु, त्यसलाई तुङ के भन्छ बाबु, मलाई भन्न आउँदैन, खालि तुर्गा तुर्गा भन्छ।
तुर्गा भने कस्तो?
अदुवा माम, अदुवा तामाङ भाषामा पनि भन्छ नि नानी हाम्रो,
तुर्गा भन्छ माम, तुर्गा।
तुङ्ग्रा तुङ्ग्रा भन्छ नाति, खास होइन त।
तुङ्रा, ए तुङ्रा,
अनि मलाई पनि आउँदैन, बल्ल तल्ल सिकेको क्या। अनि होइन मान्छेले गाली गर्छ नि त,
तुङ्रा के टुँडा? हाम्रोतिर चाहिँ टुँडा भन्छ क्या अरे, के टुँडा भनेको अर्कै?
हाम्रोतिर त तुर्गा होइन बाबु, यो चाहिँ नजानेर भनेको हो कि।
ए तुर्गा भन्छ,
अनि तुङ्ग्रा भन्छ, तुङ्ग्रा यहाँ चाहिँ।
ए तुङ्रा भन्छ।
अनि यसलाई पनि यसलाई कन्डा भन्न जाँदैन। अनि मामको त अब पसल छ नि त होइन, तामाङ ड्रेसहरूको गुरुङ मगरहरूको। अनि म यो कन्डा देखाउनु भने लान्डा भन्छ।
बिचरा त्यो किन्ने आउने मान्छे त अनि हाँस्छ होला त माम त।
आँस्छ नि अब के गर्नु, उसको बोली नै त्यसो छ नाति होइन, अब उसले भन्नै आउँदैन। मान्छे चाहिँ राम्रै छ, एउटा दुईवटा कुरा चाहिँ भन्नै जान्दैन नाति उसले, एउटा दुईवटा कुरा चाहिँ जान्दैन उसले।
बिचारी। अनि एउटा त यसको नाम भन्न नजान्दैन रहेछ, अर्को चाहिँ के को नाम भन्न जान्दैन माम त्यसले?
यसलाई अरू त जम्मै आउँछ होला नाति, कुनै कुनै मलाई त्यो थाहा भएको चाहिँ त्यही हो, कान्डालाई लान्डा भन्छ।
ए
अरू त कोही के के भन्छ, अरू सम्झ्यो भने अहिले भन्ला नि नाति।
ए अनि माम अब यो हुन त अफ्रिकामा अफ्रिकन बाजेसँग लभ पर्दाखेरि जन्मेको
हजुर, तपाईँ चाहिँ खालि बाजे बाजे भन्छ, घरमा एउटा मात्रै छ, भरे बाजेले भात खान दिँदैन मलाई, यस्तो यस्तो आरोप लगाउनु नि अनि ठिक हुन्छ
अनि आखे अनि मामले नै भन्नुभयो भने त अफ्रिकनसँग भेट्दाखेरि अनि जन्मेको भएर अन्त।
उसलाई। होइन नाति, होइन त्यस्तो होइन।
ए अनि त्यो कानमा लाउनेलाई चाहिँ के भन्छ माम? यो कानमा लाउनेलाई चाहिँ
यसलाई ढुङ्ग्री भन्छ बाबु, हामी तामाङहरूले लगाउने यो।
अनि यो ढुङ्ग्री उसले चाहिँ भन्न जान्छ?
भनेर हेर त।
ढुङ्ग्री।
जान्छ बाबु जान्छ उसलाई।
ए डुङ्ग्री छ होला। भनेपछि यो चाहिँ अलिक सोझी सोझी पनि छ जस्तो छ।
यो सोझी सोझी छ, एउटा लाटो खोजेर बिहा गर्नु।
लाटा।
फेरि लाटो भनेको त्यो लाटो मान्छे नबुझ्नु कि, यो नाम के नाम बाबु, ऊ अलि सोझी सोझी छ नि त, त्यस्तो नराम्रो नबुझ्नु कि लाटा भनेर हामीले नराम्रो भन्न खोजेको होइन कि नाति फेरि।
ए अनि माम अनि आखे त अब आखेले अब आखेसँग बस्दा बस्दा अब तिनवटा त नातिनी मात्रै रहेछ।
हजुर
अनि नाति पनि होला नि त, नाति त खोइ त आज देखेन त माम।
मेरो नाति एउटा अमेरिकामा छ, एउटा अस्ट्रेलियामा, के भन्छ नानी देशको नाम, ऊ त्यही हो, त्यही देशमा छ नाति।
अस्ट्रेलिया म्याम, अस्ट्रेलिया।
ए ए अस्ट्रेलियामा छ।
मलाई त भन्न पनि आउँदैन। अब
अनि मामले त कपडा अस्ट्रेलियामा पनि पठाउँछ है?
मैले तामाङ ड्रेसहरू अब त्यो बेलामा त्यति धेरै लेखे पढेको छैन कि, मेरो अनिता छ क्या नातिनी, त्यो हिरोनी पनि बनेर हिँड्छ, कहिले कहिले लुगा बेचेर हिँड्छ है।
ए त्यो अनिताले चाहिँ गर्छ।
अनिता तामाङ नेगी उसले
अनि मामले चाहिँ अनि अस्ट्रेलियामा जाँदाखेरि अनि त्यो नाति पनि त्यही अस्ट्रेलियामै पाएको अरे भनेर सुन्छ त।
छ्या, नाति पनि खालि उत्पट्याङ उत्पट्याङ क्वेसन मात्रै सोधिन्छ।
अनि मामको अनि कुरा मैले त्यही सुनेको। अनि यहाँ त अनि आखेसँग त अनि यहाँ कतिवटा गीतमा लभ परेर अब कति नातिनीहरूसँग चाहिँ अनि बिछोड भयो अरे भन्ने सुनेको छु।
यस्तो कुरा चाहिँ बाहिर भन्नु हुँदैन कि नाति, त्यो लभ परेको माया गरेको चुम्मा चाम्मी गरेको कुरा बाहिर निकाल्नु हुँदैन। त्यो त अब सिद्धियो नि त्यही बेला, कस्तो नाति हो।
अनि माम अब माम अहिले त यति राम्रै हुनुहुन्छ, अनि जवानी त कति राम्रै हुनुहुन्छ माम।
म राम्री छ नानी हो, छ है।
छ म्याम।
अब हेर अब फुली पनि कति सुहाएको छ
मेरो माम कति राम्री हुनुहुन्छ।
फुली
मामको।
यो त 5 तोलाको फुली हो नि त हाम्रो मामको है। माम मैले अस्ति मात्रै किनिदिएको।
पहिला पहिला आमाले धेरै घिउ खुवाएर है सिगान पनि आएको भए, अनि खालि फुली झर्ला जस्तो हुन्छ नि।
अनि त्यो सिँगान त अब आएपछि त अब फुली त नझर्ला मामको होइन, तर आखेसँग कहिलेकाहीँ ठाकठुक पर्दैन।
हजुर आगेसँग पर्छ नि अब
अनि आखे पनि मोटे रहेछ होइन, आखेसँग झगडा गर्दा आखेले जित्छ कि मामले जित्छ त?
हजुर हजुर झगडा कहिले आफूले जित्छ कहिले मैले जित्छ।
अनि कस्तो बेलामा आखेले जित्छ अनि कस्तो बेलामा चाहिँ मामले जित्छ त?
हामीहरूको कस्तो अप्ठ्यारो क्वेसन है, कस्तो बेलामा भने अब नभनौँ नाति, सबै कुरा भन्न मिल्दैन नि, अब बुढाबुढीको झगडा बाहिर लानु हुँदैन के।
अन्त माम ल माम अनि यहाँ तपाईँको चाहिँ बाहिर चाहिँ कति मान्छेहरूले चाहिँ आखेर मामको झगडा पर्छ अरे भनेर सुनेको छ होइन। अनि
यसले आफ्नो औषधि खानु बिर्सेछ क्या, हाँसेको हाँसेको।
यो अनि नातिलाई जहिले पनि अनि मामले चाहिँ अनि जहिले पनि अनि औषधि खुवाएर राख्नुहुन्छ त अनि।
यो 24 घन्टा हाँसिरहन्छ कि नाति, अनि औषधि खुवाउनुपर्छ दिनको 2-3 चोटि। अनि औषधि खुवाउनु बिर्सेछ, हाँसेको हाँसेको।
बिचरा। अनि किन त, अनि किन हाँसेको त तपाईँ चाहिँ भन्नु त? तपाईँ चाहिँ किन हाँस्नु भएको त नातिना?
किन हाँसेको नानी भन्छौ त बाबुलाई? ल
मम्मीले हाँस्नु भयो अनि त्यही भएर हो।
हो?
हजुर।
ए अनि मामको के कुरा चाहिँ मनपर्छ, के कुरा मन पर्दैन?
मामले हाँसाउनु भयो अनि के भएर हाँसेको? मान्छे त राम्रै छ, बोलेको नानीले राम्रो बोलाउनु होइन नि, कस्तो रहेछ छि।
यस्तो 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 होला नि माम, अब यति राम्रो नाति यहाँ आएर बसेको छु, अनि नातिलाई देखेर अनि मामको नातिनीहरूको पनि मन पग्ले होला नि त।
नातिको पनि मलाई चाला ठिक लागेको छैन है।
किन माम?
अघिदेखि मेरो यो नातिनीलाई आँखा लाएकोलाई छ, यता पनि लाएको छ उता पनि लाएको छ,
झन् म त मामलाई फकाएर मामको चाहिँ तिनवटा नातिनीमा एउटा लैजाउँ कि भनेर कत्रो अनि यसो
अनि मोबाइलमा फोटो पनि खिचेको खिचै त कहाँ हुन्छ यसरी यस्तो राम्री मेरो नातिनीहरू म नातिलाई दिन्छु त। नाति
अनि म यति राम्रो नातिलाई नदिएर अनि कसलाई दिन्थेँ फेरि? उसको पनि जस्तै अनि आखेको जस्तै अब अर्को अफ्रिका
नाति राम्रो भएर हुन्छ। अनि त्यो दारू खाने बानी छोड्नु पर्यो, अनि त्यो के भन्छ नानी चुरोट खाने बानी छोड्नु पर्यो। मेरो नातिको बानी
ल नातिले त अनि न दारू खान्छ न चुरोट खान्छ न खैनी खान्छ, केही पनि खाँदैन नि त माम।
हो र नि हो।
अनि ल
नाति राम्रो त छ भन्यो, म बुढी मान्छे आँखा देख्दिनँ राम्रोसँग, म हेर्छु ल।
ल
चस्मा पनि फेरि यस्तो छ कि मेरो त, यो मेरो नातिनी सुषमा अर्को पनि छ नि त, त्यसले चाहिँ मैले यहाँबाट ल्याइदिएको चस्मा हेर्नु न, यो जम्मै
ल मामको अनि ए ल ल
चस्मा मात्रै सेतै छैन कि यस्तो कोही पाउनु है।
अनि ल देख्नुभयो त माम।
कस्तो राम्रो रहेछ त है हाम्रो नाति त, आम्मामा।
अनि हो अनि
अनि नाति जिब्रो त खुल्लै छ त।
होइन माम न माम त
कस्तो छ क्या नाति, जिब्रो खुल्ला छ भनेको यस्तो हेर्छ।
होइन मामले जिफर भनेको त यो माम यो जिफर भनेको त मामको न त अनि मैले त अर्कै जिफर भनेको के भनेको सोचेको।
त्यो कोटको भनेको के बाबु, कोटको जिब्रो खुल्ला छ भने त हेर्छु यस्तो हेर्छ, कस्तो नाति छि।
अनि माम अहिले त यस्तो यति यस्तो अहिले यो बुढेसकालमा त यति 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 धेरै ठट्टा गर्नुहुन्छ।
हजुर हजुर,
अनि जवानीमा त अनि आखीहरूसँग कतिको ठट्टा गर्नुहुन्थ्यो माम? एक दुईवटा कहानी सुनाइदिनु न।
आँखाको रामजाम गोजीमा छम तारुनी देख्यो कि माना चमचम भनेर मेरो बुढो नाच्नुहुन्छ कि स्टेजमा। अनि जवानीमा त ओहो यसो ठिटाहरू देख्यो भने त मामा नि त्यस्तै हो नाति, तर के गर्ने, आकाशको फल आँखा तरी मर भनेको जस्तै हो।
माम आखेसँग बिहा गर्नुभन्दा पहिला कतिजना आखेसँग लभ गर्नुभएको थियो?
हेऱ्यो
भन्नु त माम,
कस्तो नाति हो हेरेन हो कस्तो
भन्नु न माम, मलाई पनि जान्न चाहन्छु कि म नि।
अनि
बरु मेरो यो नातिनीले चाहिँ आफू लागि हुन्छ। हेर्नु त कस्तो एकदम धेरै चम्किने, ऊ मस्केको हेर न नाति फेरि।
होइन होइन, पहिला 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 मामको चाहिँ भन्नु न, पहिला कतिजनासँग लभ परेको?
हुँदैन कि माम?
मेरो अब खोइ अब बुढेसकाल पनि लाग्यो अहिले त, सम्झनामा त त्यति धेरै छैन होला बाबु, 100-150 जनासँग यसो
म आखेलाई सोधाउँदा अब ल
होइन हुँदैन नि बाबु, कहाँ आखेलाई आखे त 150 नम्बर जति हुनुपर्छ,
ओहो आखे
तर भन्नु हुँदैन कि।
ए विचार आखे अनि त्यत्रो 149 जना आखेलाई चाहिँ किन धोका दिएको त म?
मैले धोका दिएको भन्न मिल्दैन नाति, तिनीहरू जम्मैजनासँग यसो कुराकानी गफगाफ मात्रै हो, अरू त राम्रो राम केही पनि भएको छैन। जे जे भयो जम्मै मेरो घरको आखेसँग भयो, त्योभन्दा बढी सोध्ने होइन है नाति। फेरि बुढी मान्छेलाई मान्छेले कस्तो नराम्रो सोध्छ नि फेरि।
अनि अघि चाहिँ अनि अघि चाहिँ अनि मामले अफ्रिकनसँग पनि लभ पऱ्यो भनेर भन्यो, अनि त्यही नातिनीसँग यही अफ्रिकन नातिनी भनेको छ मामले।
म बुढी मान्छेलाई पाएँ त अहिले पनि छोड्ने थिएन,
बिचरा त्यो याद आउँछ अझ पनि त्यो अफ्रिकन आखेको।
जलजली याद आउँछ नाति। म त कहिले त घरको
म त यो आखेलाई भनिदिन्छु म त न त।
होइन, त्यो त भन्न मिल्दैन बाबु, आगेले भरे भात खान पनि दिँदैन मलाई, सुत्न पनि दिँदैन यस्तो कुरा गऱ्यो भने त अहिले त
ए अनि त्यो
औषधि खुवाइदेऊ नि अलि, उही औषधि
अनि त्यो अर्को चाहिँ त्यो पैसै पैसा भएकोलाई चाहिँ के भन्छ त माम? त्यो पैसै पैसा भएको पैसै पैसा
यसलाई यो पैसाको मालै भन्छ नाति, यसको टाँगा टाँगा हो यो, टाँगा भनेको पैसा हो हाम्रो तामाङ भाषामा।
यो मामको नातिनी जो एउटा अनिता भन्ने छ नि, अनि उसले त अनि यो धेरै महँगो महँगोमा बेच्छ अरे भनेर सुनेको थिएँ माम, के हो यो कुरा?
हजुर, यो महँगोमा बेच्दैन नाति, मेरो नातिनी अनिताले आफूलाई परेको रेटमा अलिकति थपेर दिन्छ। म बुढी मान्छेले पनि हेरिरहेको हुन्छ नि त उसले के के गर्छ भनेर होइन।
खालि मामको त्यो खालि त्यो खस्या खस्या गर्छ त्यो, आज आखेसँग झगडा गरेर आएको छ रातभरि।
ममको खस्या खस्या गर्छ भन्छ यो नाति त, ममको फुली भन्छ नि अनि
अनि रातभरि आखेसँग झगडा गरेर नसोधिकन आएको छ।
ममको खस्या खस्या भन्यो कस्तो यो घिउ धेरै भएछ कि नातिले नाकमा।
अनि आखेलाई भनिदिन्छु म।
आखेलाई भन्नु हुँदैन, सबै कुरा आखेलाई भन्ने रहेछ तपाईँ त, त्यस्तो त हुँदैन।
अनि त्यो अर्को यो मामले लाउँछ नि त्यो गोइलो के भन्छ माम त्यसलाई?
हजुर,
त्यो आङ्ग्रे आङ्ग्रे मान्छे के भन्छ माम त्यसलाई?
आङ्ग्रे श्यामा भन्छ नाति। अनि मेरो नातिनीले चाहिँ तामाङ, गुरुङ, मगर, नेवार, यो राई, लिम्बू विभिन्न।
मलाई
मैले माम,
ए
मैले हो, मैले यिनीहरू सब हो कि
मैले हो भने है माम,
हो,
यिनीहरू तिनैजनाले राम्रो काम गर्छ नाति।
तर नि मैले गर्छु कि
ए राम्रो गर्छ।
उसले ऊ त अलि धेरै परेको छ कि ऊ चाहिँ
ए त्यही भएर अलि बाटी भएर पनि होला मामलाई च्याप्लेस पनि गर्नु दल्न जान्दो रहेछ है।
आउँदैन।
मैले चेपारे छ
पऱ्यो नि त अलिअलि।
अलिक चेपारे छ है।
हजुर,
तिमी त अलिक सोझी सोझी जस्तो पनि छ जस्तो लाग्यो मलाई चाहिँ, तिमीभन्दा सोझी चाहिँ उति पनि छ जस्तो लाग्छ मलाई।
जस्तै जस्तै छ म पनि।
माम, अनि नातिनीहरूको बारेमा के भनिदिनु न।
हजुर अब के भन्नु, यो एकदमै राम्री छ होइन। यसलाई चाहिँ आर्यन सितेलले मन पराएको थियो कि नाति, अनि यसले मानेन, अनि उसले अर्कै बिहे गरिदियो आर्यन सितेलले।
ए ए ए अब अनि अनि
अनि म भन्छु ल, अनि यसलाई चाहिँ राजेश हमालले मन पराएको छ नाति। अनि राजेश हमालले पनि अब हाम्रो मधु म्याडम मेरो नातिनी उहाँलाई बिहे गरिहाल्यो।
उहाँलाई बिहा गरिदियो।
यो सोझी भएर यसले अलिअलि पार्नै सकेन क्या।
त्यहाँदेखि परेकै छैन।
त्यहाँ राजेश हमालसँग पनि ला पार्न सकेन यसले।
ए अनि
यसलाई चाहिँ म अफ्रिकातिरै पठाइदिउँ कि।
नेपालमा नराख्ने माम यसलाई।
यो धेरै परेको छ कि यसले। अब धेरै परेको त अब राम्रो राम्रो तलब पनि पाउँछ नि त बाहिर।
अनि अब अन्तिममा मामसँग त भेटेर खुसी पनि लाग्यो है।
हजुर हजुर नाति खुसी हुनुहोस् है, मेरो कारणले कोही पनि दुखी नहुनु।
अनि मामको त्यो अनिता भन्ने नातिनी छ नि, हो उसँग उसको पसल छ रहेछ, उसको पसलको बारेमा अलिकति के भनिदिनु न माम।
हजुर अब त्यही हो, नातिनीको चाहिँ अब होलसेल पसल छ काठमाडौँ नयाँ बजार गीताञ्जली कलेजको पछाडिपट्टि। अनि त्यो काम गरिरहेछ। अब जम्मै ठाउँमा होइन, देश विदेशमा सामानहरू पठाइरहेको छ, राम्रो भइरहेछ। राम्रो होस् मेरो नातिनीको, फलोस् फलोस्,
ल ए भने शुभकामना छ है,
यही शुभकामना दिउँ। अनि आऊ यो नातिनीहरू जम्मै अनिता नातिनीको काम गर्ने ठाउँमा छ नि, जम्मै सहयोग गर्छ यिनीहरू एकदम सबै नातिनीहरूले गर्छ, त्यही हो नाति।
सबैले सही गर्छ है। ए ल ल ल आदरणीय दर्शकवृन्द, यतिखेर उहाँ हुनुहुन्छ अनिता नेगी, माम भनेर चिनिने हास्य कलाकार पनि हुनुहुन्छ र हामीले आज उहाँसँग साँच्चीकै रमाइलो अनि ठट्टाको रूपमा पनि काम गरेका, कुराकानी गरेका छौँ। यो कुनै पनि फर्मालिटी पुरा नगरिकन अनफर्मालिटीको तरिकाले हामीले कुराकानी गरेका छौँ, जसमा उहाँ हुनुहुन्छ अनिता नेगी। यहाँको नाम चाहिँ के हुनुहुन्छ?
रजनी लामा।
यहाँको हुनुहुन्छ,
नमस्ते, मेरो नाम एलिना लामा।
उहाँ हुनुहुन्छ।
नमस्ते, मेरो नाम लक्ष्मी लामा।
उहाँहरू तिनैजनासँग, चारैजनासँग चाहिँ आज मिठो संवाद गरेका छौँ। म मिलन कुमार लामाले पनि बिदा दिनुहोला। हामी यसरी नै अवश्य नै ठट्टा रमाइला कुराकानीहरू गर्दै गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि म मिलन कुमार लामालाई पनि बिदा दिनुहोला। र त्योभन्दा अगाडि यहाँ मामले के बोल्न खोज्दै हुनुहुन्छ?
लासो फ्याफुल्ला अनि नमस्कार। म चाहिँ अनिता तामाङ नेगी होइन। हामीले जति पनि रमाइलो गऱ्यौँ, यो त एउटा रमाइलोपन मात्रै थियो, एउटा कमेडी होइन। हामी सबैजना एकैछिन हाँसाउन त एकैछिन सबैजना छन्, रमाइलो गरौँ त भन्ने किसिमले हामीले चाहिँ यो भिडियो बनाएको हो होइन। अन्यथा नलिनु होला। अब हामीले हाँस्ने क्रममा, तपाईँहरूलाई हँसाउने क्रममा केही सानोतिनो मिस्टेकहरू भएको छ भने, केही वर्डहरू तलमाथि भएको छ भने हामीलाई चाहिँ एकदमै धेरै माफी दिनु होला भन्न पनि चाहन्छु होइन। हुन्छ नि, रमाइलो गर्ने क्रममा एक दुई शब्द यताउति हुनसक्छ, त्यसको लागि चाहिँ तपाईँहरूले बुझ्नुहुनेछ भन्ने आशा हामीले लिएका छौँ।
र यति भन्दै हामी पनि
र लोछार पनि आउँदैछ,
सबैजनालाई एकैचोटि लोसारको
लोछारको
लोसारको
शुभकामना।
सबैजनालाई
ढ्याबाडानमा।
ल
शुभकामना, ज्याबा डान्बा भन्न चाहन्छु। Thank you, bye, love you all, thank.
thank you.